धन्यवाद।
तपाईँको परिचय भन्नु न।
मेरो दीर्घ प्रसाद निरौला।
हजुर।
घर यही इलाम नगरपालिका 9 हो।
हजुर।
यहाँ हाम्रो के छ भने बिहान बिहान नित्य पूजा हुन्छ।
हजुर।
बिहान नित्य पूजा हुन्छ अनि बेलुकी पनि हाम्रो नित्य पूजा हुन्छ।
हजुर।
बेलुका पनि आरती गरिन्छ।
हजुर।
अनि दैनिक सधैँ पूजा हुन्छ। अब त्यसमा विशेष गरेर पूर्णिमामा हाम्रो गङ्गा आरती हुन्छ।
हजुर। हजुर।
पूर्णिमामा गङ्गा आरती हुन्छ। अनि अब हाम्रो यहाँ अब विभिन्न पर्वका दिन यहाँ भक्तजनको यहाँनिर अलिकति भिड लाग्छ, उहाँहरूले चाहिँ पूजापाठ।
हजुर। त्यो सन्तुके साथीहरू हेरौँ न कति धेरै तिमीहरूलाई भेट्न आएको रहेछ यहाँनिर। यो कहाँ हो भन्दाखेरि चाहिँ इलाममा हामी मन्दिर जाने क्रममा भेट भएको। लु साथीहरूलाई welcome छ है। यहाँ हेर, लु लु झुन्ड्यो झुन्ड्यो झुन्ड्यो। मन्जुको साथीहरू, सन्दुकेको साथी खाइरहेछ। हामीले त यस्तो साथीहरू भेट हुन्छ भनेर खानेकुरा नै ल्याएन नि। अम्मो आज चाहिँ यिनीहरूले कहाँको मकै सक्ने भएछ नि। उयो तल त झन् कति धेरै। अनि साथीहरू, अनि योसँग चाहिँ यो मन्दिरमा चाहिँ मेरो दोस्रोचोटि हुन्छ। अब आएको बेला यहाँ पनि दर्शन गरेर जाउँ न भन्ने मलाई लागेर यो भ्लग पनि म बनाउँदैछु। Let's go, दर्शन गरौँ। अहिले हामी टी गार्डनमा आइपुग्यौँ। अब हामी यस्तो हात भएको ठाउँमा टक्क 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 चढेर वा भन्दै फोटो खिच्ने, भिडियो बनाउने। आउनुहोस्। मा चाहिँ कति लामो, कत्रो ठुलो, अनि त्यो तल चाहिँ कस्तो गहिरो छाँगा जस्तो देखेको थिएँ नि त फेसबुकतिर, अब टिकटकतिर। अनि त्यस्तै होला, कसरी चढ्नु, मुटु ढुक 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 होला। यो त धारा तोरीको तेल खाने मान्छेले मात्र चढ्न सक्छ होला जस्तो लागेको थियो, तर म भ्रममा रहेछु। तपाईँहरू पनि त्यस्तो नपर्नु होला, मैले अघि देखाएको छु, हेर्नु होला।
यसो घुमेर अनि त्यो एउटा धारा छ, यसो सशस्त्र क्याम्पनिर।
ए thank you. यही बाटो
कहाँ छ यो?
अघि सोधौँ भन्न मान्नुहुन्न, अनि कस्तो त आउँछ नि। Hello Sewaro from new place, new district. I am here to welcoming my vlog. Hello Sewaro, good morning. म चाहिँ नुमा लिम्बू। मेरो युट्युब फ्यामिलीलाई हृदयदेखि नै स्वागत छ। र आज चाहिँ म नयाँ ठाउँ, नयाँ जिल्लामा छु र म अहिले ठ्याक्कै भन्नुपर्दा इलाम जिल्लामा छु। र अब चाहिँ म इलाम बजार अनि इलाममा आइसके पछाडि चाहिँ जानै पर्ने लाग्छ मलाई चाहिँ, एकचोटि चाहिँ घुम्नुपर्छ जस्तो लाग्छ। अनि र एउटा ठाउँ चाहिँ नगई नहुने ठाउँ त्यो चाहिँ सिँहबाहिनी मन्दिर हो र त्यहाँनिर हामी चाहिँ जान आँटेको। अब हेरौँ, let's go. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि अहिले हिजो चाहिँ एकदम पानी परिरहेको थियो अनि आज चाहिँ एकदम मौसम सफा छ भन्दै अब जाउँ है साथीहरू। म चाहिँ लागेको। अनि कस्तो दामी मौसम छ अनि कस्तो माथि राम्रो मौसम पनि भइरहेछ अनि पुरा घाम लागिरहेछ। हेरौँ न आकाश कस्तो दामी भएको। साथीहरू, त्यो अब जाँदै गरेको मन्दिर चाहिँ पहिला म क्लास 9-10 मा हुँदाखेरि चाहिँ हाम्रो स्कुल बाल क्लबबाट चाहिँ ट्रेनिङमा आउँदाखेरि चाहिँ हाम्रो सरहरू, ट्रेनिङ गराउने सरहरूले चाहिँ हामीलाई त्यहाँ लानुभएको थियो। अनि अलिअलि याद छ, तर त्यस्तो अब एसएलसी 9-10 भनेको त कति हो नि त, अनि मैले बिर्सिसकेँ नि त। अनि त्यही भएर अघि सोधेको, त्यहाँ दिदीलाई सोधेको, क्याप्चर गर्ने बिर्सेछु क्या। अनि एटलिस्ट फेरि पनि जाउँ न अब आइसकेपछि भन्ने भयो। अनि अब हामी चाहिँ जाँदैछौँ। कस्तो शान्त राम्रो वातावरण ठाउँमा थियो। अब अहिले चाहिँ कस्तो के छ हेरौँ।
इलामको बाटो सानो छ तर सफा छ। अनि अहिले वर्षायामले गर्दा चाहिँ बाटोहरू चाहिँ अलिक खराब भएको रहेछ, तर पनि राम्रै छ। यस्तो राम्रो राम्रो इलाममा चाहिँ सबसे भन्दा राम्रो लाग्ने चिज चाहिँ मलाई फुलहरू हो क्या। कहीँ फुल्दैन त्यस्तो फुलहरू चाहिँ इलाममा चाहिँ यस्तो राम्रो राम्रो फुल छ। अनि हामीले यहाँको फुलहरू घरतिर लगेर रोप्यो भने त्यो हावापानी नमिलेर, पानी नमिलेर अनि अब गर्मी हुन्छ यहाँ त अब शीतलै हो नि त, चिसो ठाउँ, अनि त्यही भएर फुलै फुल्दैन अनि मरिहाल्छ क्या। अनि आज चाहिँ कस्तो राम्रो भएको छ आकाश। सिसी क्यामेरा पो रहेछ त। साइनबोर्ड देखाएको छैन कि क्या हो? यहीँ कताबाट तल झर्नुपर्छ।
गाडी जान्छ।
जाँदैन नि हिँड्दै। एकजनालाई सोधौँ न। बाफ्रे बाफ्रे इलाम यहाँनिर पहिला त यस्तो थिएन होइन, अनि अहिले चाहिँ पुरा परिवर्तन भइसकेको रहेछ। अनि यहाँनिर चाहिँ इलाम बजार लाग्ने रहेछ। अनि यहाँ पुरा यो चाहिँ पशु लाइन रहेछ। बाख्राहरू कति धेरै क्या, मान्छेभन्दा धेरै बाख्रा छ यहाँ माथि। अनि हामी जानुपर्ने ठाउँ चाहिँ यहाँनिर श्री सिंहबाई देवी मन्दिर जाने बाटो इलाम नगरपालिका 1 भनेको छ। अनि अब हामी यता तल जाने। भिडियो नबनाउने यता? हजुर हजुर के रे?
मन्दिर जाने भिडियो बनाउनु।
अनि भिडियो बनाएर मन्दिर जाँदा हुँदैन सर्ट सर्ट? ल रक्षा गर भगवान्। अनि अब हामी चाहिँ यहाँनिर जाँदैछौँ। यता अगाडि जाँदै हुनुहुन्छ। हेलो, के छ खबर?
ठिक छ एकदम।
अनि मन्दिर गएर के माग्ने?
खासै केही माग्नु त छैन।
भिडियो चाहिँ चलोस् भन्नु।
अनि लाइसेन्स निकाल्न आएको। अनि यो के मन्दिर?
ऊ यहाँ तल, अझै तल पो जानुपर्छ त कहाँ? बाटो चाहिँ यस्तो छ, तर जुका चाहिँ भेट नभेटेस् है भन्ने हाम्रो होइन। यही हो बाटो त। अनि पहिला त अर्कै थियो जस्तो लाग्यो। दाइ मन्दिर जाने बाटो यही हो नि? होइन, बाटो पहिला त अर्कै थियो जस्तो लाग्यो।
उताबाट सजिलो थियो, उताबाट सजिलो थियो र पनि ठिकै छ यहीँबाट।
हजुर होइन, हामीलाई त बाटो थाहा नभएको, त्यहाँ बोर्ड हेरेरै झरेको नि त। कति लाग्छ? निकै तल हो।
अब एक घन्टा, एक घन्टा।
आयो
घरै गर्छ मन्दिर अरे, घरै गर।
ऊ यहाँ तल छ नि। अनि अब पहिला पहिला त यहाँ त कस्तो जङ्गल पो थियो त, यो फाँडेको रहेछ नि त यहाँ वरिपरि। यो चाहिँ कति वर्ष अगाडि भन्दाखेरि 2060को लाइनमा हो क्या, त्यतिखेरको हो।
60को लाइन।
अनि अनि त्यस पछाडि अहिले चाहिँ पुरा परिवर्तन भएछ नि त, यहाँ मान्छेहरूको बस्ती भएछ, तर यहाँनिर सरसफाइ चाहिँ नभएको क्या।
16।
अलिक यो बाटोलाई सफा गर्नु पर्थ्यो, नत्र यहाँ उयो के भन्छ सर्प आउने डर हुने रहेछ क्या। फेरि लास्टमा रोडमा आइपुग्यौँ हामी।
कहाँ छ भाभी?
उहाँदेखि अब उहाँदेखि ओह्रालो झरेर अनि त्यहाँदेखि त पुग्यो। यस्तो बाटो। चाबी ल्याउनु भयो?
ल कुन चाबी?
ए उयो बाइकको नि तपाईँ त बिर्सिनुहुन्छ नि। साथीहरूलाई चाहिँ कहिले छोड्दैन रहेछ क्या, हेरौँ न यहाँ।
र चिहान पनि छ त नि।
सानो होइन होला अब हेर। अम्मा हेरौँ न।
आमा यता आएर कति धेरै छ।
ला ओइ ला ब्याग बोक्नु न तपाईँ, मलाई डर लाग्यो।
बरु फसाउँछ है। बाँदर
ए ब्याग लु ल त्यो सन्तुके साथीहरू हेरौँ न कति धेरै तिमीहरूलाई भेट्न आएको रहेछ यहाँनिर। यो कहाँ हो भन्दाखेरि चाहिँ इलाममा हामी मन्दिर जाने क्रममा भेट भएको। लु साथीहरूलाई welcome छ है यहाँ हेर। लु लु झुन्ड्यो झुन्ड्यो झुन्ड्यो। मन्जुको साथीहरू, सन्दुकेको साथी खाइरहेछ। हामीले त यस्तो साथीहरू भेट हुन्छ भनेर खानेकुरा नै ल्यायौँ नि। अम्मो आज चाहिँ यिनीहरूले कहाँको मकै सक्ने भएछ नि। उहाँ तल त झन् कति धेरै, अनि कति धेरै क्या बाफ्रे। ओइ मन्जु न सन्दुके साथीहरू हेरौँ। लु अब चाहिँ बिताए यिनीहरूले। हामी यहाँ यहाँनिर साथीहरू मन्दिर चाहिँ यो रहेको छ भने हामी जाँदैछौँ। जाँदा जाँदै यहाँ हाम्रो साथीहरूसँग भेट भयो नि त, अनि साथीहरूसँग गफ गर्दैछौँ। अनि त्यही भएर दादा चाहिँ ऊ माथि गफ गर्दै हुनुहुन्छ। आइज ल, हातमा केही हुँदा त अलि झम्किन्थ्यो होला। मन्जुलाई भेट्न झापा जानुको लागि यहाँ ब्रुक ब्रुक उफ्रिँदैछ है। लु
त्यो बच्चा नि
त्योभन्दा पनि सानो बच्चा उयो छ नि। कति त्यो बिरालोको बच्चा जस्तो नि।
प्र्याक्टिस गर्दैछ,
मन्जुलाई भेट्न त हतार भइसकेछ कि जम्पिङ गर्दैछ क्या। अब ऊ माथि जानु उफ्रिनु आँटेछ।
प्र्याक्टिस।
ऊ यहाँ माथि ऊ कति धेरै क्या।
ऊ चोर्नु आँट्यो, ऊ माथि हेर्नु
खोइ
घरमा
ला साँच्ची यहाँ माथि पुगेको छ मन्जु। लु तेरो घरमा आइपुग्ने रहेछ त।
दुईटा
ओ मन्जुको टोलीहरू त यता पनि रहेछ न हौ। नि माटो पो खाँदो रहेछ। बाइक आउँदा नि तर्सिँदैन हौ। फाइनली हामी मन्दिर आइसक्यौँ र यहाँ प्रवेशद्वारमा छौँ। इलाम नगरपालिका 9 इलाम। साथीहरू, अनि योसँग चाहिँ यो मन्दिरमा चाहिँ मेरो दोस्रोचोटि हुन्छ। अब आएको बेला यहाँ पनि दर्शन गरेर जाउँ न भन्ने मलाई लागेर यो भ्लग पनि म बनाउँदैछु। Let's go, दर्शन गरौँ। यस्तो छ एकदम कस्तो राम्रो डिजाइनिङमा भएको, तर पहिलाभन्दा चाहिँ अलिक धेरै रुखहरू हटेसक्यो। पहिला चाहिँ कस्तो कालो थियो। अनि तपाईँ कतिचोटि इलाम आउनुभयो?
एक दुई तिनचोटि,
तिनचोटिमा यहाँ कतिचोटि आउनुभयो?
एकचोटि पनि छैन।
फर्स्ट टाइम हो?
म बाँदर हेर्दैछु, तल बाँदर छ।
कत्रो ठुलो रहेछ। म के सोध्छु के भन्नुहुन्छ, तपाईँको साथीहरूलाई भेट्न आइहाल्छ नि होइन। र यहाँनिर चाहिँ पहिला चाहिँ कस्तो अँध्यारो उयो टाइपको थियो भने अहिले चाहिँ अलिक खुल्ला अनि संरचनाहरू अलिक धेरै धेरै बनाउनु भएको रहेछ। ला मन्दिर त बन्द भइसक्यो हो कि क्या हो, तर हामी बाहिरबाट दर्शन गरेर जाउँ न। यहाँनिर यो चाहिँ मन्दिर।
अर्को आयो टोली।
अब
हात
यता चाहिँ यस्तो छ, नडराउने क्या यिनीहरू चाहिँ, फेरि नडराइकन बस्ने नि। फाइनली हामी मन्दिर आइपुग्यौँ। र
पूजा गर्ने हो
यो रहेको छ मन्दिर।
भन्नु ल, माथितिर पुगेर आउँछु।
आज चाहिँ हामी भ्लग गर्दै घुम्दै डुल्दै क्रममा चाहिँ हामी यहाँ सिँहबाहिनी मन्दिरमा आइसकेका छौँ र यहाँ पूजापाठ हामीले सक्यौँ र यहाँनिरको केही मात्रामा जानकारी लिनुको लागि चाहिँ म यहीँ सिँहबाहिनी मन्दिरको स्याहार सुसार अथवा पूजापाठ गर्नुहुने यहाँ आदरणीय गुरुसँग कुराकानी गर्नेछु। तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
स्वागत, नमस्कार, धन्यवाद।
तपाईँको परिचय भन्नु न।
मेरो दीर्घ प्रसाद निरौला, घर यही इलाम नगरपालिका 9 हो।
हजुर हजुर
अब यहाँ हाम्रो के छ भने बिहान बिहान नित्य पूजा हुन्छ, बिहान नित्य पूजा हुन्छ अनि बेलुकी पनि हाम्रो नित्य पूजा हुन्छ, बेलुका पनि आरती गरिन्छ अनि दैनिक सधैँ पूजा हुन्छ।
हजुर हजुर हजुर
अब त्यसमा विशेष गरेर पूर्णिमामा हाम्रो गङ्गा आरती हुन्छ, पूर्णिमामा गङ्गा आरती हुन्छ।
हजुर हजुर
अनि अब हाम्रो यहाँ अब विभिन्न पर्वका दिन यहाँ भक्तजनको यहाँनिर अलिकति भिड लाग्छ, उहाँहरूले चाहिँ पूजापाठहरू गर्न त्यो विशेष पर्वमा अलिक यहाँ भिड हुन्छ।
हजुर हजुर।
अरू बेला भनेको आउने जाने आउने जाने, उही दैनिक पूजा, उही सामान्य पूजाहरू यहाँ भइरहन्छ, पूजापाठहरू भइरहन्छ।
ए अनि यो हजुर बिहान कति बजीदेखि कति बजीसम्म खोल्नुहुन्छ?
बिहान 5 बजीदेखि 10 बजीसम्म, बेलुकी 5 बजीदेखि 7 बजीसम्म
हजुर। ए भनेपछि अब यो मन्दिरमा चाहिँ भोग चढाउने गरेको छ कि छैन?
हाम्रो खुला रहन्छ। यो पहिला यसमा थियो, अनि बिचमा एकपल्ट होइन त्यो त्यस्तै परिस्थितिमा बिचमा एकपल्ट भएन, अनि त्यसपछि फेरि होइन यसलाई चाहिँ नि निरन्तरता दिनुपर्छ भन्ने विषयले आवाजहरू उठ्दाखेरि भनेको यसमा अहिले अब भोग दिनेहरूले दिनुहुन्छ, नदिनेहरूले नदिने पनि हुन्छ होइन, सो इच्छाले यहाँनिर काम चल्यो।
हजुर। ए स्वइच्छाले। ए खासमा चाहिँ अनि भोग चढाउनु पऱ्यो भने चाहिँ अब हामीले भोग नचढाउने हो भने त नरिवलै हो होइन?
नरिवल हो,
अनि भोग चढाउनेहरूले चाहिँ के कस्तो भोग चढाउनुपर्छ त?
भोग चढाउनेहरूले यहाँ अब बोका चढाउनुहुन्छ अनि कुखुरा त्यस्तो छ।
ए ए ए ए हजुर। अनि यहाँनिर तपाईँ कार्यरत चाहिँ कहिलेदेखि हुनुहुन्छ? सेवा, यो मन्दिरलाई सेवा गर्नु अवसर चाहिँ कहिलेदेखि पाउनुभएको?
म यो 75 सालदेखि।
ए निकै वर्ष भएछ है। अनि यो चाहिँ कति वर्षदेखि उत्पत्ति भएको होला? यो कसले स्थापना गर्नुभएको
यो यसको सबै ऊ छैन, तर जे होस् यो पुरानो ऐतिहासिक हो, सबैभन्दा पुरानो मन्दिर हो।
यो भयो है?
हजुर,
ए
सबैभन्दा पुरानो मन्दिर हो होइन।
हजुर
एकछिन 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 ल छ होइन।
हजुर
त्यो भएकाले गर्दाखेरि यो ऐतिहासिक पुरानो मन्दिर हो, सबैभन्दा पुरानो मन्दिर हो।
हजुर।
अब यसमा चाहिँ नि अब पहिला यो रुखबाट उत्पन्न भएका अब रुख ठुलो ठुलो रुखहरू थियो होइन।
हजुर।
त्यो चाहिँ यो जीर्णोद्धार गर्ने भनेर अनि यो रुखलाई चाहिँ त्यो ठुलो रुख चाहिँ त्यो एकदम धराप भएकोले गर्दा त्यसलाई हटाएर अहिले यो सानो जीर्णोद्धार गरेर यतिको भएको छ यहाँ।
हजुर। ए ल, तपाईँको बिजी व्यस्तताको भए पनि थोरै मिठो हामीलाई जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद।
त्यसो। हस्, धन्यवाद धन्यवाद।
हुन्छ, हामीले चाहिँ यहाँको दर्शन सक्यौँ र यहाँको गुरुजीसँग थोरै अन्तर्वार्ता पनि लियौँ अनि यहाँको जानकारी। अनि अब हामी गएको, सिंहबाहिनी मन्दिरले रक्षा गरून्, सोचेको चिताएको सबैको पुर्याउन् भन्दै हामी घर गएको। जाउँ, हामी गयौँ। अब हामी इलाम बजार डुल्छौँ होला, अनि ड्रोन सट हान्नुपर्छ। र यो मन्दिरमा को को आउनुभएको छ, को को आउनु भएको छैन, कमेन्ट पनि गर्नुहोस् है। अहिले त भोक लागेर हिँड्नु नसकेको अवस्था, बिचरा यतिखेर 10 ताल खाजा पड्काउनुहुन्थ्यो अघि अरू बेला। अनि अब निकै उकालो पो जानुपर्ने छ त, फेरि मन्जुको साथीहरूसँग भेट हुन्छ होला। मन्जुको साथी भन्ने बित्तिकै दादा हाँस्नुभयो मान्छे।
मेरो साथी।
ऊ बाख्रा बजार लाँदै रहेछ नि। ल बाई बाई। बजार लानुभएको? आमा कत्रो ठुल्ठुलो। आउँदा नि मन्दिरमा पुगेर अनि फर्स्ट टाइम आज पुग्दा कस्तो लाग्यो?
मजा राम्रो, तर टाढो रहेछ हौ।
हिँड्नु नसकेर भोक लागेको बेला।
फेरि बिहान बिहानै।
नुहाउनु त भयो। बाख्रे इलामको बाख्राहरूको बजार कति धेरै, कत्रो कत्रो बाख्राहरू क्या बाख्रे। हामी चाहिँ पूजा गरिसकेर अब इलाम बजार हुँदै माथि टी गार्डन पुग्नेछौँ अनि ड्रोन सट हान्नेछौँ। जाउँ है ल। अहिले भर्खर ल्याउँदै हुनुहुन्थ्यो, अघि सक्नुभयो आन्टीले बेचेर। कति सुन्दर पार्क बनाएको रहेछ। अब आमामा यहाँ पनि रहेछ त बाख्रा। कता कताबाट ल्याउँछ होला नि, हाम्रो पाँचबाट गर्नु यतै आइपुग्छ होला क्या। आज कस्तो राम्रो मौसम, अनि हामी चाहिँ यता बजारतिर लागेको। अब इलाम बजार कस्तो रहेछ हेरौँ है साथीहरू। अनि इलाम बजार आउनुभएको को को हुनुहुन्छ, अहिलेसम्म नआएको को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् होला। म चाहिँ बजार घुम्ने गरी यसरी चाहिँ योसँग दोस्रोचोटि हो। भनेपछि पहिला up and down Jhapa to Panchthar गर्दाखेरि चाहिँ यो बाटो हिँडेको हो र अनि यहाँनिर चाहिँ घुमेको चाहिँ छैन यस्तो बजार गल्ली गल्ली। अनि यो चाहिँ मेरो दोस्रोचोटि हो। कति राम्रो मौसम हो, मलाई त मौसम चाहिँ कस्तो मन लागेको छ। गल्लीहरू चाहिँ कस्तो सफा क्या, तर साँघुरो बाटो।
कहाँ जाने अब?
बगान, चिया बगान के खान्छ खाने? बगान जाने बाटो थाहा छ? हजुर, छुर्पीको लाक्राहरू।
हो यो चाहिँ बजार लाइनमा छौँ हामी। लाको उता परबाट घुमायो भने हुन्थ्यो नि। कत्रो ठुलो छ। होटेल क्याफेहरू चाहिँ कत्रो कत्रो रहेछ क्या। फाइनल्ली हामी चाहिँ गार्डनमा आइपुग्यौँ होइन। तर यहाँ चाहिँ गार्डन यस्तो छ, देख्न सक्नुहुन्छ कस्तो राम्रो छ भ्यू।
हामी चाहिँ माथि जाने हो, माथि भ्यू टावर।
ऊ माथि भ्यू टावर छ, ऊ माथि भ्यू टावरदेखि ओह्राउने
यहाँ माथि भ्यू टावर।
जान्छ यता माथिबाट भ्यू टावर। यात्री होमस्टे। यो त विद्यालय पो रहेछ त, श्री आदर्श आधारभूत विद्यालय। हिजो चाहिँ पानी परिरहेको थियो भने आज चाहिँ कस्तो राम्रो मौसम छ। चियाबारीमा हो चियाबारीमा उडी उडी हिँड्ने बादललाई भनेर खै के गाएको के भन्छ आफूलाई गीत गाउने आउँदैन। यता चाहिँ प्रशासन लाइनहरू,
कहाँ पुगेको?
उच्च अदालत विराटनगर इलाम। कति चाहिँ उकालो पर्छ भने नि यो इलामको बाटोहरू
कहाँ पो छ?
अदालततिर पो आइपुग्यो नि त। प्रशासन माथि पो त नेपाल टेलिकम। वाउ,
नेपाल टेलिकम।
नेपाल उच्च सरकारी वकिल कार्यालय इलाम।
कहाँ कहाँ यहाँ
नसोधी जान्ने भएपछि यस्तै हुन्छ। सोधौँ न त्यो सिस्टरलाई, सोध्छु न, कस्तो सोध्छु भन्दा नि दिनुहुन्न अनि लास्टमा।
यहाँ तलबाट आयौँ कि
यता परबाट गइन्छ होला हौ, त्यता तल तल्लो बाटो चाहिँ भरे तल्लो बाटो नि पर निस्केन भने नि के गर्नु, जान्ने भएपछि सोधौँ भन्दा नि मान्नुहुन्न त।
लास्टमा आयो माथि उहाँ पुगिरहेको।
उच्च अदालतको हामी प्रशासनतिर मात्र घुमाइरह्यो क्या। अनि लास्टमा त माथि प्रहरी के अरे सेनाहरूको कार्यालयतिर पुगिरहेको क्या। ऊ पर चाहिँ होला त्यो के भन्छ
हात भएको त थाहा छ कि हामी माथि जाने भएको छ। हात भएको त तल जान्छ,
हात पाएको चाहिँ कता भन्नु।
त्यतै पर हो। हामी त ऊ माथि जाउँ भनेको।
आम भ्यू टावर नजाउँ न, त्यो उकालो को चढ्छ, यहीँबाट ओढाउँ। अहिले फेरि त्यहाँ माथि गयो भने फेरि ल्याङ हुन्छ, मलाई डर लाग्छ। तर कस्तो ग्रिन नै नभएको नि। त्यहाँ माथि गाडी आइरहेछ त अनि। होइन, यहाँनिर क्याम्पस त कता पो थियो?
यही त हिँड्दै हिँड्दै आएको यहाँ पर हो।
हात भएको ठाउँ छ, अनि त्यो हात भएको ठाउँबाट अब ड्रोन पुग्दैन। त्यसो गर्दाखेरि
हात
कामना आइसक्रिम।
यता पुल पनि छ त, कहाँ छ यो पुल?
हजुर
पुल जस्तो पनि छ त।
खोइ उयो भनेको मन्दिर होला यो अघि तल गएको। अब सिलामसम्मको ओपनिङ गरेर हिँड्ने रहेछ, तर भ्यू चाहिँ हेर्नुहोस् न साथीहरू। आखेट्नु भएको छ ला बा ममासँग भ्यू टावर त के जाति के के। अब उयो मैले क्याम्पस भनेको थिएँ नि हिजो, उहाँ उयो हो।
सानो।
सरलाई त भन्नु रहेछ नि। के को मिसिन रहेछ यो चाहिँ? सिनेमा हल पो रहेछ।
यहीँ चाहिँ हिँड्दै हात त उयो त हो।
हजुर
हात त यहीँ त हो। यहाँ राख्नुपर्छ।
ल अहिले हामी टी गार्डनमा आइपुग्यौँ। अब हामी यस्तो हात भएको ठाउँमा टक्क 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 चढेर वाउ भन्दै फोटो खिच्ने, भिडियो बनाउने। आउनुहोस्। कस्तो राम्रो छ क्या आज। म आइसकेपछि यतिको मौसम त हुनै पर्यो। अनि भगवान्ले नि मलाई साथ दिनुहुन्छ, त्यही भएर बिहानै दर्शन गरिरहेको छु। यहाँ को को आउनुभएको छ तपाईँहरू? म मात्र हो कि तपाईँहरू नि आउनुभएको छ कि नआउने कोही हुनुहुन्छ? कमेन्ट गर्नुहोस् ल। ए त्यो तल्लोबाट गयो भने कस्तो देखिन्छ भने एकछिनपछि ड्रोन सट हेर्दा कस्तो देखिन्छ विचार गर्नुहोस् ल। यस्तो राम्रो देखिरहेछ आज चाहिँ मौसम। मैले चाहिँ यो फेसबुकमा रिल्समा देख्दाखेरि चाहिँ बाफ्रे कति डर लाग्छ होला, यो कसरी चढ्नु होला यत्रो भनेर मलाई लाग्थ्यो, तर यत्रो त रहेछ होइन। अनि त्यो भिडियोहरू फेसबुकमातिर देख्दा चाहिँ कस्तो डरलाग्दो, अनि के भन्छ तल लडी गइन्छ होला जस्तो टाइपको भएको थियो, तर यत्रो त रहेछ। रियालिटी भर्सेस सोसल मिडियाको कमाल यस्तो हुँदो रहेछ क्या। म त लड्छु होला भन्दै जाने क्या, म त यसरी चढ्न सकिँदैन पो होला भनेर कस्तो डर लागेको थियो नि।
लागेको छैन।
अनि यसरी चढ्दा त यतादेखि हेर्दा त तल गहिरो हुन्छ, अनि रिङ्गटा चल्छ, बस यसरी चढ्न सकिँदैन होला जस्तो लागेको थियो, तर त्यो होइन रहेछ। म जस्तो भ्रममा पर्ने को को हुनुहुन्छ टक्क टक्क कमेन्ट गर्नुहोस् त। अस्ति तपाईँले खिच्नुभएको यही। अबको हाम्रो यात्रा भनेको यहाँ रहेछ, गौतम बुद्ध भएको ठाउँमा जाने। आजको वेदर चाहिँ यस्तो राम्रो छ कि, तर कस्तो गर्मी भएर बिजोग छ साथीहरू, यस्तो देखिरहेछ। अब चाहिँ हामी जानु आँटेको। अनि यहाँनिर चाहिँ इलाम टी इस्ट अरे, इलाम is the, मलाई इङ्ग्लिस। अब चाहिँ हामी माथि गौतम बुद्ध भएको ठाउँमा जाने। अनि एउटा चाहिँ कस्तो म सक भयो भने नि, त्यस्तो हात भएकोमा चाहिँ कति लामो कत्रो ठुलो, अनि त्यो तल चाहिँ कस्तो गहिरो छाँगा जस्तो देखेको थिएँ नि त फेसबुकतिर, अब टिकटकतिर। अनि त्यस्तै होला, कसरी चढ्नु मुटु ढुक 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 होला, यो त धारा तोरीको तेल खाने मान्छेले मात्र चढ्न सक्छ होला जस्तो लागेको थियो। तर म भ्रममा रहेछु, तपाईँहरू पनि त्यस्तो नपर्नु होला, मैले अघि देखाएको छु, हेर्नु होला। र अबको हाम्रो यात्रा भनेपछि माथि हुनेछ।
8:30 मात्र हुँदैछ, तर म चाहिँ दिउँसो 12 बजेको जस्तो भइरहेछ र इलाममा पनि गर्मी भइरहेछ क्या मलाई। अनि हिजो चाहिँ पुरा पानी परेर दिउँसोभरि पानी परेको थियो नि त, अनि मौसमै कस्तो थियो, आज चाहिँ यस्तो छ। अघि किनेर ल्याउनु भएछ। उयो माथिबाट पो जाने भन्दै हुनुहुन्थ्यो त अनि।
यहीँबाट आउन त।
यहाँबाट त तल जान्छ हो।
यसो घुमेर अनि त्यो एउटा धारो छ, यसो सशस्त्र क्याम्प मुनिबाट।
ए thank you. यही बाटो
कहाँ छ यो?
अघि सोधौँ भन्दा मान्नुहुन्न, अन्त कस्तो त हुन्छ नि। यता यता यो बाटो चाहिँ अघि भनेको मैले। सरस्वती क्याम्प यता, यो यिनीहरूको क्याम्प छ र यता दिँदैन भन्दा मान्नुहुन्न नि।
भिडियो खिच्न पाउँदैन भनेर, भिडियो खिच्न पाउँदैन।
यताबाट बाटो रहेछ नि त, हामी चाहिँ कहाँ कहाँ डुलेर एउटै बाटो दुई फर्को घुमाएको। अझ तपाईँ त डाउन पो जाँदै हुनुहुन्थ्यो त अनि। यता अदालतमा जानु न। आयो इलाम बजारले पनि हँसायो। यता होइन, यतैबाट होला।
यो लम्बर आएछ।
यो लम्बर यहाँनिर साकेलाको थान रहेछ नि त नि। ए यत्रो घुम्नु पर्ने नि, यस्तो सिधा बाटो भएको भए। अब उहीँबाट त आएको नि। ऊ त्यो यता आउँ भन्दा खबर यस के तलबाट धुवालो आउँदैछ नि, धुम्मिँदै रहेछ नि, छिटो छिटो गर्नुपर्छ ड्रोन सर्च।
बरु हिँडेकै सजिलो क्या।
चिया बगानभन्दा घारी धेरै धेरै छ त अनि। उयो पर अघि हामी भएकोतिर उयो आइसक्यो नि। यो चिया बगान मात्र निकालौँ न ल, त्यतिकै। अब यहाँदेखि पर त्यो जोरखिम्ती निस्कौँ होइन, अनि जोरखिम्ती निस्कौँ होइन, अनि त्यहाँदेखि तल जाउँ अनि। वा हाम्रो लिम्बू एकछिन भयो भइहाल्यो, एकछिन आउनु। यो चाहिँ लिम्बूहरूको जोडी ल भयो। लिम्बू नि च्याब्रुङदेखि न, च्याब्रुङ भइसक्दा लिम्बू हो नि त हौ। राईहरूको टिकटिके साडी हुन्छ, लिम्बूहरूको चाहिँ उयो हो के भन्छ ढाकाको। यता माथिसम्म जान्छ अरे त। तपाईँ चाहिँ खालि तल मात्रै जाने?
खै
ऊ
माथि त घर पनि छ।
ताराबास रे। कुहिरो आउँदैछ नि फेरि। फाइनल्ली। ओ तल त च्याङगाडी पो रहेछ त नि। फाइनल्ली हामी गौतम बुद्ध पार्कमा आइपुगेका छौँ। अब हामी यहाँबाट ड्रोन सट हान्नेछौँ र अनि घर फर्किनेछौँ। ओइ जुका होला नि फेरि, यस्तो रहेछ नि त। यो सेतो फुललाई चाहिँ हामी सनाई फुल भन्छौँ भने तपाईँहरू चाहिँ के भन्नुहुन्छ? अनि यसलाई चाहिँ गेट फुल भन्छौँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् ल। अब यहाँ चाहिँ अलिक सफा बनाएको रहेछ हजुर।
सानो
अनि तपाईँ कतिचोटि यहाँ इलाम आउनुभयो अरे?
दुई
यहाँ नै पुग्नु भएन होइन?
यहाँ त कहाँ बाटै देखिन थियो, त्यहाँ चाहिँ पुगेको थियौँ।
हाउडी हाउडी
हात भएकोमा हात पनि साह्रै अग्लो रहेछ होइन,
छिटो न, उयो त्यो के अरे धुवालो आइसक्यो।
हातै जस्तो रहेछ।
तर यहाँ मन्दिर ए यो गौतम बुद्धको पार्क चाहिँ ठुलो बनाएको रहेछ नि। गौतम बुद्धको पार्क चाहिँ ठुलो रहेछ क्या, मूर्ति क्या, हातभन्दा त ठुलो हो। हेर्नु न हौ, यो पुरा धुम्मिँदै आइरहेछ क्या उस धुवालो। ओ यस्तो गरेर यस्तो आउँदा नि हुने रहेछ नि। ए लु एक्सर्साइज गर्ने ठाउँ यहाँ रहेछ नि त।
गर्दैछ
छैन नि।
लु गरौँ न।
यो फुल चाहिँ कस्तो राम्रो लाग्छ कि मलाई, कस्तो राम्रो सेन्ट आउँछ। यो अरू मलाई मान्छेहरूले चाहिँ मोहनी लाउन सक्दैन होला, तर यो फुलले चाहिँ मलाई लास्टै मोहनी लाउँछ क्या, कस्तो मिठो लाग्छ। लु त त्यो चल्दैन होला, जान्नु तान्नु छैन।
के भत्किएको
यहाँ लु त
के भन्नु कसो
कहाँ त्यस्तो हो र, एक्सर्साइज होला नि। लु गर्नु त, ठेल्नु पछाडि अब ब्याग जानु हो। ठङ ठङ नगरी पो त्यहाँ पेट घटिहाल्छ कि। र बिहान बिहान चाहिँ यहाँ हुने रहेछ।
बिहान बिहानै
यो त फिल्ममा देखिरहेको थियो त, यो यस्तो गरेर यस्तो यस्तो गर्ने सट्टै जान्छ नि फेरि। लु यस्तै छ है। ड्रोन सट हानिसकेर गएको अब खाना खानु भन्नु रे। ओहो कस्तो शान्त शीतल छ, तर पनि घाम लागेर हरि बिचोक बनायो। पानी पर्दा पनि नहुने, घाम लाग्दा पनि गर्मी हुने, के गर्दा सुख छैन यो मान्छेलाई भन्नु रे क्या। के भयो, भोक लाग्यो?
चिसो खानु पर्ने।
कस्तो गर एक्सट्रिम खानु मन लागिसक्यो, नभए कोल्ड कफी। अब लाग्यो है घरतिर। अब फर्दै अलिकति उता बजार एरियाले देखाउँछु तपाईँहरूलाई। चिया बगान हेर्नुहोस्, कस्तो आनन्द छ यो जिन्दगी। एउटा भन्छ, एउटा रिल्समा देखेँ, टिकटकमा देखेको थिएँ क्या, घरमा बस्यो बोर, अनि घरमा बस्यो टेन्सन हुन्छ अरे, अनि त्यस पछाडि टेन्सन नहोस् भनेर घुम्न निस्किन्छु, घुम्न निस्केर खाइसके पछाडि यति धेरै बिल हुन्छ, अनि त्यस पछाडि पैसा पनि सकिन्छ अरे, अनि घरमा आएपछि झन् टेन्सन हुन्छ अरे क्या, घर घरको पैसा पनि सरिसकिन्छ अरे। त्यस्तै भइरहेछ। र यताबाटको भ्यू चाहिँ यस्तो छ।
र आज नि पानी पर्छ सम्भावना बेसी छ हैन? मान्छेहरूसँग चाहिँ कति चाहिँ पैसा हुँदो रहेछ क्या, कत्रो कत्रो बिल्डिङ घर बनाउने पैसा हुन्छ, आफूसँग एउटा रेडबुल खाने पैसा छैन। भन्न त भन्नु नि नमिल्ने साँच्चै होला क्या। यति पैसा भएको त कसरी मान्छे देखिन्छु भनेर नि यस्तो उन्नति प्रगति गर्छन् मान्छेहरूले होइन। अनि पैसा भएर चाहिँ गयो होला नि त, पैसा नभए त गयो होइन होला। अचम्म पनि लाग्छ। चियाबारीमा हो, चियाबारीमा खै के जाति के के ऱ्यापिङ आउँदैन। यहाँनिर त चिया फ्याक्ट्री छैन होला क्या।
त्यो के हुन
त्यो पानी पानी फुर्र निस्किने त्यो बनाउने होला सायद। फोटो खिच्ने।
ए यहीँ त पानी थियो नि त। यो
घरेलु तथा सामान हो त्यो। कस्तो राम्रो राम्रो सिटी हल जाने। प्याप्सन ब्युटी। अब चाहिँ मेन बजार आइपुग्यो।
बस्दै आउने यहीँ कपाल काट्यो पछाडि।
कहाँ कपाल? इलाममा नि कपाल काट्नु हो?
कहाँ जानु पऱ्यो अलिकति
ग्यास वितरण भइरहेछ। हामी चाहिँ इलाम बजारलाई घुमिसकेर हामी ट्रायलतिर जाँदैछौँ। अनि ट्रायल एड घुमाउने भन्नुहुन्छ, सक्नुहुन्छ कि हुन्न? हिजो त सक्नु भएन भन्नु रे क्या। सक्नुहुन्छ? इजी भनेर चाहिँ गरिदिनुहुन्छ, लास्टमा सक्ने चाहिँ होइन क्या फेरि। अनि आज लिखितको एक्जाम छ। मेरो स्कुटीको, दादाको बाइकको भन्नु नमिल्ने होला होइन? मिल्छ मिल्छ।
मेरो ट्र्याक्टर।
अनि एक्जाम दिन आएको, अब भरे 2 बजेदेखि एक्जाम छ। अनि लिखितमा पास भयो भने चाहिँ टक्कसँग ट्रायल दिनु पाएँ, लिखितमा पास भएन भने अनि फेरि ट्रायल दिनु पाउँदैन। त्यस पछाडि हामी घर फर्केर भने हुन्छ त फेरि। अनि हाई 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 एभोकाडो त कति साह्रो फल्दो रहेछ हौ। कस्तो राम्रो राम्रो घरहरू, पुरानो डिजाइनकोहरू, मलाई चाहिँ राम्रो लाग्छ। अब हामी ट्रायल सेन्टरमा पुग्नु आँटेको। यार गल्ले छ, निन्द्रा पो लाग्छ। निन्द्रा चाहिँ लाग्नु लाग्नु खोज्दैछ, तर सुत्दिनँ हजुरलाई भन्नु मिल्यो क्या, हुस्सै आउँदैछ हौ। यो ओह्रालो चाहिँ कति ओह्रालो छ भने नि,